यही कुरालाई डाइरेक्ट यस्तो पनि लेख्न पाइयो, that is यो 2x plus 3 into कति लेख्न पाइयो भने 3x plus 1 को पावर कति लेख्न पाइयो -3/2 अनि dx हो नि। भनेपछि यहाँ हेर्दा पावरको भित्र कति छ 3x plus 1 भनेपछि बाहिरको टर्म पनि कति हुनु पर्यो। अब 3x plus 1 बनाउने कसरी? पहिलो काम के गरौँ भने 2 कमन लिइदेऊ। मैले 2 कमन लिएँ भने यहाँ कति आउँछ भने x plus 3/2, त्यसपछि यो त छँदैछ हजुर,
X plus 3 by 2। त्यही त भनेको टू कमन लिएपछि x plus 3 by 2।
ल Okay ल ठिक छ गुड। त्यसपछि यो 2लाई मैले बाहिर झिकेँ, तर मलाई 3x बनाउनु छ, त्यसको लागि म के गर्छु भने एउटा 3ले डिभाइड गरेर अर्को 3लाई मल्टिप्लाई गरिदिन्छु डाइरेक्ट भित्र, अथवा यहीँ होस् स्टेप नकाटौँ, अलिकति स्टार्टिङमा गाह्रो हुन्छ। त्यसपछि यो 3x plus 1 को पावर कति -3/2 dx equal to यो 2/3, 3ले मल्टिप्लाई गर्दा कति हुन्छ त्यो भन त, भित्रतिर मल्टिप्लाई गरिदेऊ 3x plus 3 3 जा 9/2 भयो। हामीलाई प्लस 1 पनि चाहिएछ, त्यही भएर मैले एउटा प्लस 1 गर्छु एउटा माइनस 1 यहीँ गरेँ। यो 3ले मल्टिप्लाई गर्दा यतिसम्म भयो, एउटा प्लस गरेँ एउटा माइनस गरेँ, केही फरक पर्दैन। 3x plus 1 को पावर -3/2 अनि यो dx हुने भयो। ल यो 2/3 भयो। इन्टिग्रेसन हामीलाई के टर्म चाहिएछ एक ठाउँमा राख, 3x plus 1 एक ठाउँमा चाहिएछ, अनि अर्को कति हुन्छ भने प्लस यो 9/2 माइनस 1 हेर त कति हुन्छ, 9/2 माइनस 1, यो गर्दाखेरि 9 माइनस 2/2 भनेपछि 7/2 हुँदो रहेछ। त्यही भएर त्यो टर्मलाई डाइरेक्ट राखेँ 7 डिभाइड बाई 2, यतातिर कति भयो भने 3x plus 1 को power -3/2 dx equal to यो 2/3 भयो। इन्टिग्रेसन यसलाई ब्रेक गरिदिउँ अब, एउटा 3x plus 1 अनि त्यसपछि यो टर्मले यो पुरै टर्मसँग मल्टिप्लाई गर्छ, 3x plus 1 को पावर -3/2 प्लस अर्को कति हुने भयो 7/2 इन्टु यो कति हुने भयो भने 3x plus 1 को पावर -3/2 dx। त्यसपछि अब इन्टिग्रेसन छुट्टा छुट्टै राखिदेऊ, that is यो 2/3 इन्टिग्रेसन यो र यो जोड्दाखेरि कति होला, यो 1 र यो -3/2 डाइरेक्ट जोड्दो 3x plus 1, 1 र 1 माइनस 3/2 कति हुन्छ 1 माइनस अर्को 3/2, यो गर्दाखेरि 2 माइनस 3 डिभाइड बाई 2, यो भनेपछि कति आयो भने -1/2 आयो। That is direct -1/2 यहाँ dx हुने भयो, प्लस अर्को पनि इन्टिग्रेसन राखिदिएँ, यो 7/2 छँदैछ त्यसलाई मैले यहाँ बाहिर झिकिदिएँ 7/2, बाँकी कति भयो भने 3x plus 1 को पावर -3/2 dx। त यति कुरा क्लियर नै होला। अब योलाई पनि ब्रेक गरिदिउँ, ल मैले ब्रेक गरेर इन्टिग्रेसन गरिदिएँ, 2/3 भयो, यसको इन्टिग्रेसन भन त अब।
3x plus power minus 1 by 2 plus 1
okay तल पनि
by minus 1 by 2 plus 1 into 3.
3, okay good, plus यो 7/2 छँदैछ। अब यो जुन 2/3 टर्म छ यसको लागि पनि छ, यसको लागि पनि छ, त्यही भएर त्यो टर्मलाई मैले यहाँ पनि राखेँ, 2/3ले मल्टिप्लाई हुन्छ। त्यसपछि यसको इन्टिग्रेसन डाइरेक्ट भन, हेर त्यति त्यो एज it is भयो। अझै केही थप्नुपर्छ यहाँ,
3.
3 प्लस सी भयो है, 3 किन थप्यो होला त्यो थाहा नै छ, त्यो रुलै हो फर्मुला। ल अब यहाँ सोल्भ गर्दै जाऊ के के आउँछ। हेर त यो कति भयो 2 बाई 3 3 जा 9 भयो। त्यसपछि यो कति भयो भने 3x plus 1 minus 1 by 2 plus 1 गर्दाखेरि यो 1 बाई 2 हुन्छ। तलको term minus 1 by 2 plus यो गर्दाखेरि यो पनि 1 बाई 2 नै हुने भयो, प्लस 1 बाई 2 हुन्छ, प्लस यो टर्म र यो टर्म काटियो अनि बाँकी कति भयो भने 7 बाई यो 3 छ, यो टर्म पनि यता पठाइदिए 3 भयो। अनि त्यसपछि यो 3x plus 1 को पावर माइनस 3 बाई 2, तलको टर्म कति आउने भयो माइनस 3 बाई 2 प्लस 1 भन त कति आउँछ, माइनस 1 बाई 2 नै आउँछ। अनि लास्टमा प्लस सी छँदैछ, यही कुरालाई फेरि मिलाएर लेख्दौ। यो गर्दाखेरि कति भयो, यो 1 बाई 2 माथि जाँदाखेरि 2 बाई 1 हुन्छ, त्योले गर्दा यो 4 बाई 9 हुने भयो। यहाँ 3x plus 1 को पावर 1 बाई 2 प्लस अब यो टर्म माथि जाँदा कति हुन्छ भने जस्तै यो 7 बाई 9 भयो,
त्यो 3x plus 1 minus 1 by 2
बुझेन भन त।
7 by 9 छ अनि 3 माथि 3को 3x plus 1 minus 3 by 2 भएको।
यो माइनस 2 1 बाई 2 नै आउँछ सायद, एकचोटि चेक गरौँ त। Minus 3 by 2 plus 1 minus 3 plus यो 2 डिभाइड बाई 2 गर्दाखेरि
पावर
ए माइनस 1 बाई 2 आउँछ, सरी है। यो गर्दाखेरि यो 7 बाई 9 भयो, यो टर्म गर्दाखेरि माइनस 2 बाई 1 आउँछ, इन्टु यो कति हुने भयो 3x plus 1 को power minus 1 by 2 plus c। यसलाई नेक्स्ट स्टेपमा अलिकति मिलाएर फेरि लेखेँ। अब इन्टिग्रेसन काम सक्यो है, अब बाँकी सबै अल्जेब्रा हो, यो इन्टिग्रेसन सकिसक्यो। यो 4 बाई 9 यो 3x plus 1 को पावर 1 बाई 2 भयो, अनि माइनस यही कुरालाई कति लेख्न पाइयो 14 बाई 9। अनि यो कुरा यत्तिकै लेख्दा पनि हुन्छ अथवा त्यही कुरालाई तल पनि ल्याउन पाइयो। तल ल्याउँदाखेरि कति हुन्छ भने 3x plus 1 को पावर 1 बाई 2 प्लस सी। अब एन्सर कुन फर्ममा छ त्यो तिमीहरूले राख्ने, यतिकै लेख्दा पनि केही मिस्टेक छैन। ल एन्सर सायद यो फर्ममा छ, 2 बाई 9 छ, अनि त्यसपछि त्यसो भए त यहाँ 2 भित्र आउँछ, त्यो गरेर कति आएको छ भने 3x plus 1 को पावर 1 बाई 2 लेखाएको छ, माइनस 2 कमन लियो भने 7 बाँकी हुन्छ, अनि यही टर्मलाई माथि नै राखेको छ 3x plus 1 को power minus 1 by 2 plus c। Answer यो फर्ममा छ है, यो सबै कुरा एउटै छ, केही फरक पर्दैन। ल एकचोटि हेरिहाल अब माथिसम्म।